जस्तै ब्याकटाेन भन्छौँ, रिङटोन भन्छौँ, अलाराम भन्छौँ, सिआरबिटी भन्छौँ, पिआरबिटी भन्छौँ, यी पनि अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के रहेछ जान्नका निम्ति यस खाेजअनुवाद युट्युब च्यानलमा जोडिन सक्नुहुनेछ। यो दृश्यलाई पूर्ण रूपमा नजर गर्नु सक्नुहुनेछ। सम्पूर्णमा हार्दिक स्वागत छ। म दिपदर्शनको। आज पनि हामीले दैनिक जीवनमा विभिन्न विधासँग सम्बन्धित अङ्ग्रेजी शब्दहरू प्रयोग गर्छौँ। यसको नेपाली के रहेछ भनेर आज पनि मैले समेट्ने प्रयास गरिरहेछु। जस्तै अब हामी रिङटोन भन्छौँ है, रिङटोन पनि अङ्ग्रेजी हो। यसलाई ध्वनि सङ्केत, नाद संज्ञा अथवा घन्टी स्वर भनेर भनिन्छ। रिङटोन पनि अङ्ग्रेजी हो। अब ब्याकटाेन भन्छौँ, यसलाई पृष्ठ ध्वनि भनेर भनिन्छ। ब्याकटाेनलाई पृष्ठ ध्वनि भनेर भनिन्छ। अलार्म भन्छौँ नि होइन, अलाराम, यो अङ्ग्रेजी हो। यसलाई जागरण ध्वनि अथवा समय सूचक ध्वनि भनेर पनि भनिन्छ। भाइब्रेसन भन्छौँ नि होइन, कहिलेकाहीँ मोबाइल भाइब्रेसन भन्छौँ। भाइब्रेसनलाई नाद स्पन्दन, तरङ्गन अथवा कम्पन भनेर पनि भनिन्छ। यस्तै गरी सिआरबिटी भन्छौँ, सिआरबिटी पनि अङ्ग्रेजी, यसलाई आह्वान पृष्ठनाद ध्वनि भनेर पनि भनिन्छ। यसलाई आह्वान पृष्ठ ध्वनि भनेर पनि भनिन्छ सिआरबिटीलाई। पिआरबिटी भन्छौँ, पिआरबिटी पनि अङ्ग्रेजी हो। यसलाई स्वनिज पृष्ठ ध्वनि भनेर पनि भनिन्छ पिआरबिटीलाई, अथवा व्यक्तिगत पृष्ठ ध्वनि भनेर भनिन्छ पिआरबिटीलाई। साउन्ड भन्छौँ, साउन्डलाई ध्वनि भनेर भनिन्छ। थप यस्ता जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति मेरो यस खाेजअनुवाद युट्युब च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। हुन त यसका विविध अरू पनि शब्दहरू होलान् पर्यायवाची रूप, म आगामी समयमा पनि समेट्दै जानेछु। सम्पूर्णको जय होस्।